अध्यागमन र एयरलाइन्सकै कर्मचारी मानव तस्करीमा संलग्न भएको खुलासा। नक्कली कागजपत्र बनाएर विदेश पठाउने काममा संलग्न अध्यागमन अधिकृत सहित 32 जना परे पक्राउ। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरुवा सक्रिय, सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर चिन्ताजनक रहेको छ। रुसी सेनामा भर्ती भएका नेपालीलाई सकुशल फर्काउने प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। किराँती भेषमा एमाले अध्यक्ष ओली भोजपुरको चखेवा भन्ज्याङमा ढोल झ्याम्टा सहित भव्य स्वागत गरियो। दिक्तेल पुगेका एमाले अध्यक्ष ओलीलाई ज्येष्ठ नागरिकको आग्रह। खोटाङलाई मदिरा उत्पादनको केन्द्र तोकिदिनुस्, तपाईको पहिचान हामीले मान्दिनु पर्ने, हाम्रो पहिचान चाहिँ नमान्ने भन्दै धरानका मेयर हर्क साम्पाङको प्रश्न। मैले मन्त्रालय सम्हालेपछि अर्थतन्त्र ठिक हुँदै गएको छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको दावी। राष्ट्रपति रामचन्द्र पौडेलबाट महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत। राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गर्न ढिलाइ गरेपछि सभामुख देवराज घिमिरेले दिए पाण्डेलाई महासचिवको जिम्मेवारी। लामो समयको तिक्ततापछि शेखर गगन एकै ठाउँमा, इतर समूहको बैठक जारी। झलनाथ खनालको मुद्दामा एक वर्षदेखि सुनवाई हुन सकेन, संवैधानिक इजलासमा पेशी। टिकटक प्रतिबन्ध विरुद्धको रिट आज पनि हेर्न नभ्याइने। 264वटा बस बिसाउने निर्माण गर्दै काठमाडौँ महानगर। नारायणगढ मुगलिन सडक खण्ड थप 8वटा पुल सञ्चालनमा ल्याउने तयारी। पोखरामा रहेको नैना दोरी साँझमा आगलागी हुँदा करिब 60 लाख रुपैयाँ बराबरको क्षति। बाल्टिनमा डुबेर जोरपाटीमा एक बालिकाको ज्यान गयो। आफ्नै बुवाको हत्या अभियोगमा एकजना पक्राउ। 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 73 वर्षीय वृद्ध परे पक्राउ। र भारतीय संसद बैठक चलिरहेको समयमा दुई अज्ञात व्यक्ति प्रवेश गरेपछि बैठक स्थगित गरियो। भारतीय सुरक्षामाथि उठ्यो प्रश्न। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज मंसिर 27 गते बुधबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। नक्कली कागजपत्र बनाएर विदेश पठाउने काममा संलग्न अध्यागमन अधिकृत सहित 32 जना पक्राउ परेको प्रसंगबाट। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। ट्राभल्स एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई नेपाल प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठोरले आज बुधबार आयोजित पत्रकार सम्मेलनमा गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। उनले 9 जना माथि संगठित अपराधमा र 12 जना माथि लिखित सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पनि जानकारी दिएका छन्। 8 जना धरौटीमा छुटिसकेका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्नेमा अध्यागमन विभागका अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल समेत रहेका छन्। कागजात मिलाए बापत ट्राभल एजेन्सीहरूले प्रति व्यक्ति 15,000 रुपियाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र पुरानो एकपटक विदेश पुगेर फर्किएकाहरूको हकमा भने 40,000 रुपियाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जानकारी दिएको छ। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदार पठाउने काम भइरहेको विभागका प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिएका छन्। उनका अनुसार इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि यस कुनै पनि निर्णय भइसकेको छैन। वैदेशिक रोजगार विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह समेत गरेको छ। यस्तो खालको ठगीका सम्बन्धमा अनुसन्धान भइरहेको र यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागद्वारा प्रकाशित उक्त सूचनामा उल्लेख गरिएको छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको आशा देखाई विभिन्न व्यक्ति तथा समूहले गैर कानूनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना विभागमा आएकाले सचेत रहन आग्रह गरिएको प्रवक्ता तथा सूचना अधिकारी उप्रेतीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ना भएका नेपाली युवाहरूलाई सकुशल फिर्ता गर्न सरकारले हरसम्भव प्रयास गरिरहेको जानकारी दिएका छन्। बुधबार काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आउनु चिन्ताजनक भएको बताएका छन्। अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको जुन खबर आएको छ त्यो चिन्ताजनक रहेको छ र सरकारले तिनलाई सकुशल फिर्ता ल्याउन हरसम्भव प्रयास गरिरहेको छ दाहालको भनाई रहेको छ। उनले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माणको परिणाम स्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खान बाध्य भएको बताएका छन्। म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू रहेका छन्। तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देश हितको पनि काम गर्न सकिन्छ। दाहालले नेपालमै अवसर रहेको र स्वदेशमै काम गर्न सकिने जानकारी गराएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 14औं दिन नेकपा एमालेको टोली कोशी प्रदेशको पहाडी जिल्ला भोजपुर आइपुगेको छ। हिजो कोशी आएको अध्यक्ष ओली नेतृत्वको टोली ओखलढुङ्गा, उदयपुर र खोटाङ हुँदै भोजपुर आइपुगेको हो। यात्रामा सहभागी एमाले टोलीलाई खोटाङ भोजपुरको सिमाना चखेवा भन्ज्याङमा भव्य स्वागत गरिएको छ। ओली किराँती भेषमा सजिएका छन्। ढोल झ्याम्टा सहित पुगेका स्थानीयले साकेला नाच्दै ओलीलाई स्वागत गरेका छन्। सहभागीलाई स्वागत गर्न गाउँ गाउँबाट सर्वसाधारण आएका छन्। वृद्ध वृद्ध बाल बालिकाको उल्लेख्य सहभागिता रहेको छ। स्वागत गर्न आएकाहरू आफ्ना जातीय पहिरन र वेशभूषामा सजिएका छन्। यसैगरी खोटाङका ज्येष्ठ नागरिकहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मदिरा उत्पादन गरी विदेश निर्यात गर्न सकिने सुझाव दिएका छन्। खोटाङ पुगेका अध्यक्ष ओलीलाई मदिरा उत्पादन गरी निर्यात गर्न सके स्थानीयको आर्थिक समृद्धि हुने र यसका लागि आवश्यक व्यवस्था मिलाउन ज्येष्ठ नागरिकहरूले सुझाव दिएका छन्। ज्येष्ठ नागरिक संघ खोटाङले बुधबार बिहान अध्यक्ष ओलीलाई अनुरोध पत्र बुझाउँदै खोटाङ जिल्लामा विभिन्न प्रकारका मदिरा उत्पादन हुने फलफूलहरू खेर गएको बताएका छन्। अनुरोध पत्रमा बाहिरबाट मदिरा आयात भइरहेकाले अब यस्तो कार्य बन्द गरी खोटाङमै मदिरा उत्पादन गर्न र मदिरा उत्पादन केन्द्र तोक्ने व्यवस्था मिलाइदिन सुझाव दिएका छन्। संघका अध्यक्ष दुर्गा प्रसाद घिमिरे र सचिव र राम ताम्राकारले बुझाएको अनुरोध पत्रमा मदिरा उत्पादनको लागि आवश्यक कानूनी प्रक्रियाको जिम्मा स्थानीय सरकारले लिने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। यस्तै मदिरा उत्पादनको लागि प्रत्येक घरमा फलफूलबाट मदिरा उत्पादन हुने 10 देखि 100 बोटसम्म रोप्ने बिरुवा औषधि प्राविधिक सहायता वन कृषि कार्यालय र स्थानीय सरकारले उपलब्ध गराउने व्यवस्था मिलाउन अनुरोध गरेका छन्। त्यस्तै मदिराका उत्पादन केन्द्र स्थानीय सरकारले तोक्ने गरेको व्यवस्था मिलाउन समेत अध्यक्ष ओलीलाई ज्येष्ठ नागरिकहरूले सुझाव दिएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले प्रदेशको नाम पहिचानको आधारमा राखिनु पर्ने बताएका छन्। उनले कोशी नामाकरण खारेज गरेर किराँत राखिनु पर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विभिन्न मन्त्रीहरूलाई भेट्नको लागि काठमाडौँ आएका मेयर साम्पाङले यस्तो बताएका हुन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले पहिचानको कुरा आफूले गलत नमान्ने बताएका छन्। उनले अरूको अस्तित्व स्वीकार गर्दा आफ्नो पनि अस्तित्व मानिदिनु पर्ने बताएका छन्। पहिचान भन्ने कुरा गलत हो म भन्दिन, तपाईको पहिचान छ कि छैन उनको प्रश्न रहेको छ। तपाईको पहिचान छ भने मेरो पनि होला, अनि तपाईको मात्रै मानिदिनु पर्ने, मेरो चाहिँ नमान्ने। त्यसैले सह अस्तित्व र सह पहिचानका कुराहरू सबैले सम्मान गर्नुपर्छ। राज्यमा सबैको सम्मान हुनुपर्छ। साथै नेपालमा अहिले गणतन्त्रको विकल्प खोज्ने बेला नभएको पनि उनको तर्क रहेको छ। उनले यही व्यवस्थापनमा रहेर जनप्रतिनिधि बनेकाहरूले यो व्यवस्थाको विरोध गर्न नहुने बताएका छन्। धरान आउने मान्छेले आफूलाई नभेटी कोही पनि नजाने गरेको, साथै आफूबाट पब्लिकले धेरै अपेक्षा राखेको पनि मेयर हर्क राईको भनाइ रहेको छ।
अर्थमन्त्री प्रकाश शरण महतले देशको आर्थिक अवस्था ठिक हुँदै गएको दावी गरेका छन्। मुलुकको वर्तमान आर्थिक अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले मौद्रिक नीति समीक्षा मार्फत अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सहयोग मिलेको बताएका छन्। उनले भने, यो लामो प्रयासपछि भएको हो। नेपालको अर्थतन्त्र ठिक छैन र अप्ठ्यारो छ भन्ने अहिले हटेको छ। पुँजीगत खर्च 6% बढेको छ। समग्रमा 4% राजस्व संकलनमा सुधार भएको छ। ब्याङ्कहरूले ब्याज घटाउँदै गएका छन्। शेयर बढ्दै गएको छ भने जग्गाको कारोबार पनि बढेको छ। जनतालाई राहत पुग्ने गरी सहयोग लिने गरी विदेशी सहयोग नीतिका लागि काम अगाडि बढेको महतको भनाई रहेको छ। लगानी सम्मेलन अघि लगानीको वातावरणमा बाधकको खोजी गरी समाधानको उपाय अवलम्बन गरिने पनि महतको भनाई रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले पदबाट राजीनामा दिएको स्वीकृत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार गौतमको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएका छन्। गौतमले मंसिर 24 गते आइतबार पदबाट राजीनामा दिएका थिए। उनले कार्यकाल सकिन 8 महिना बाँकी रहँदा नै पदबाट राजीनामा दिएका हुन्। यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाका सचिव पदम प्रसाद पाण्डेलाई संघीय संसदको महासचिवको जिम्मेवारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पाण्डेलाई संघीय संसदको महासचिवमा नियुक्ति गर्न गरिएको सिफारिस पेन्डिङमा राखेपछि सभामुख घिमिरेले आज उनलाई कार्यवाहक महासचिव तोकेका छन्। सभामुखले घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्लिसिनाको परामर्शमा प्रतिनिधि सभाका सचिव पाण्डेलाई महासचिवको काम गर्न तोकेको सभामुख सचिवालयले जानकारी दिएको छ। प्रशासनिक नेतृत्व नहुँदा संघीय संसद दिवसको सन्दर्भमा गर्नुपर्ने कतिपय काममा प्रभाव परेको, लोकसेवाबाट सिफारिस भएर आएका कर्मचारीको नियुक्ति लगायतमा प्रभाव परेको कारण सभामुखले कार्यवाहक तोकेको सभामुखको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार सभामुख घिमिरेले महासचिव नियुक्तिमा भएको ढिलाइ वा चासोबारे राष्ट्रपतिसँग कुराकानी गर्न चाहँदा सम्पर्क नभएपछि जिम्मेवारी तोकेको जानकारी दिएका छन्। नेपाली कांग्रेसको इतर पक्षको बैठक जारी रहेको छ। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा इतर समूहका नेता डाक्टर शेखर कोइरालाले बोलाएको बैठक जारी रहेको हो। बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेताहरू अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल, चन्द्र भण्डारी लगायत कोइराला गुटबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य र सांसदहरू उपस्थित रहेका छन्। शेखर र गगनबीच पछिल्लो समय खास गरी कोशी विद्रोहपछि तिक्तताको अवस्था रहेको थियो, तर नेता केसी सहित इतर पक्षको दबावमा दुई नेताबीच वार्ता भएसँगै आजको बैठकमा थापा आउन तयार भएका हुन्। शेखर र गगनबीच नेता केसीको घरमा वार्ता भएको थियो। पुसको लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरिरहेका छन्। सभापति देउवाको कार्यशैली परिवर्तन नआएपछि कसरी अघि बढ्ने भन्ने बारे रणनीति बनाउन शेखरले आजको बैठक राखेको स्रोतको भनाई रहेको छ। इलाम एकबाट प्रतिनिधि सभा सदस्यमा पराजित एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पुनः निर्वाचनको माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटको एक वर्ष पुगेको छ। निर्वाचनमा धाँधली भएको भन्दै खनालले सो निर्वाचन क्षेत्रको चुनाव बदर गर्न माग गर्दै 2079 मंसिर 27 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। पटक पटक पेशी तोकिँदै आए पनि सुनवाई हुन सकेको छैन। आज फेरि सुनवाईका लागि रिटको पेशी संवैधानिक इजलासमा तोकिएको हो। 2079 पुस 6 गते सो रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि 5 पटक पेशी तोकिँदै आए पनि सुनवाई हुन सकेको छैन। सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको थियो। संवैधानिक इजलासमा दर्ता भएको निवेदनमा खनालले निर्वाचन आयोग, इलाम 1 निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन कार्यालय इलाम, जिल्ला निर्वाचन अधिकारी र संघीय संसद सचिवालयलाई विपक्षी बनाएका छन्। नेता खनाललाई नेकपा एमालेका महेश बस्नेतले पराजित गरेका थिए। बस्नेतले 25,753 मत ल्याउँदा खनालले 23,089 मत प्राप्त गरेका थिए। आफूले हार बेहोर्नु परेपछि खनाल सर्वोच्चमा पुगेका थिए, तर एक वर्ष लामो समय हुँदा समेत रिटमाथि सुनवाई हुन सकेको छैन।
सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर रिट आज पनि हेर्न नभ्याइने भएको छ। बुधबार सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा परेको रिट समय अभावको कारण हेर्न नभ्याइनेमा परेको हो। कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिथोलिएको भन्दै तत्कालको लागि टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सर्वोच्चले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै संयुक्त इजलासमा पेश गर्न आदेश दिएको थियो। सरकारको तर्फबाट मंसिर 15 गते अघि नै जवाब पेश भए पनि मुद्दाको सुनवाई अघि बढ्न सकेको छैन। यसअघि पनि विभिन्न न्यायाधीशको इजलासमा पेशी तोकिएको भए पनि हेर्न नभ्याइनेमा पर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले 264 ठाउँमा बस बिसाउने निर्माण गर्ने योजना बनाएको छ। यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, पेलिकन क्रसिङ लाइट विस्तार गर्दै जाने, एकतर्फी सडकहरूको व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनको लागि मापदण्ड बनाउने, सडकमा कोन र डिभाइडरको व्यवस्थापन गर्ने, पेट्रोल पम्प व्यवस्थापन गर्ने, सडक संकेत र चिन्ह व्यवस्थापन गर्ने लगायतको काम तयारी भएको छ। यससँगै दैनिक उपभोग्य वस्तुको ढुवानी, मालवाहक सवारी, विद्यालयका बसहरूको समय निर्धारण गर्ने, पार्किङ व्यवस्थापन गर्ने, विद्यालयमा यातायात प्रणाली सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन हुनेछन्। 29औं महानगर दिवस 2080 को अवसरमा आज महानगरपालिकामा आयोजना गरिएको महानगरपालिका र ट्राफिक प्रहरी बीच समन्वय तथा सहकार्य सम्बन्धी अन्तर्क्रियामा यस सम्बन्धी जानकारी दिएको छ। नारायणगढ मुगलिन सड़क खण्डमा निर्माण हुँदै गरेका थप 8 पुल 2 महिना भित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। ती पुलको पहुँच मार्गको काम मात्रै बाँकी रहेको छ। नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार मंसिर महिनामा 4 नयाँ पुल सञ्चालनमा आएका छन्। थप 8वटा पुल 2 महिना भित्र सञ्चालनमा आउने गरी काम भइरहेको छ। उनका अनुसार काली, नाम्सी, रिग्दी, सिमलताल, भोरले, खोर, खहरे र जुगेडी पुल 2 महिना भित्र सञ्चालनमा आउने जानकारी दिएका छन्। उनले भने 4वटा 1 महिनामै सञ्चालनमा आउँछ, 8वटै पुल सञ्चालनमा ल्याउन 2 महिना लाग्छ। ती पुलको पहुँच मार्ग बनाउने र रङ रोगन लगायतका काम भइरहेको छ। थप 8वटा पुल सञ्चालनमा आएपछि नयाँ बन्दै गरेका 15 पुल मध्ये 2वटा मात्र बन्न बाँकी रहेका छन्। आचार्यका अनुसार खरेको पुल 6 महिना भित्र सञ्चालनमा आउने पनि जानकारी दिएका छन्। पोखरा महानगरपालिका 8 सिर्जना चोकमा रहेको नैना दोहोरी साँझमा आगलागी भएको छ। बुधबार भएको आगलागीबाट करिब 60 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। कोमलनाथ आचार्य र खड्गबहादुर कार्कीले सञ्चालन गरेको दोहोरीमा बुधबार बिहान करिब 6 बजे बिजुलीको तार सर्ट भई आगलागी भएको प्रहरीको भनाई रहेको छ। प्रहरी निरीक्षक नेत्रबहादुर कुमारको नेतृत्वमा खटिएको टोली दमकल र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा लिएको प्रहरीको भनाई रहेको छ। आगलागीमा नगद 50,000 रुपियाँ सहित fridge, mobile, AC, sound system, sofa गरी करिब 60 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीको अनुमान रहेको छ। गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीको बाहुन धारा बस्ने अनन्त्र बडुवालकी 19 महिनाकी छोरी सुमित्रा बडुवालको बाल्टिनको पानीमा डुबेर मृत्यु भएको छ। आफ्नै शौचालयमा रहेको बाल्टिनमा डुबेर अशक्त भएकी उनको नेपाल मेडिकल कलेज अत्तरखेलतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। आफ्नै बुवा 41 वर्षीय रामशरण चेपाङको हत्या गरेको अभियोगमा इच्छाकामना गाउँपालिका 3 चुमलिङटार बस्ने 21 वर्षीय सुनिल चेपाङलाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको छ। सुनिलले सामान्य वाद विवाद हुँदा ढुङ्गाले प्रहार गर्दा गम्भीर घाइते भएका रामशरणको भरतपुर सरकारी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय मुगलिन र अस्थायी प्रहरी पोस्ट फिस्लिङबाट खटिएको प्रहरी टोलीले सुनिललाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा शुक्ला गण्डकी नगरपालिका 7 सिराडी बस्ने 73 वर्षीय रणबहादुर सारूलाई प्रहरीले पक्राउ गरेको छ। सारूले ती बालिकालाई आफ्नै घरको कोठामा विभिन्न प्रलोभनमा पारी ललाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेल चौतराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा पनि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
भारतको संसद बैठकमा सुरक्षा सम्बन्धी लापरवाही प्रकाशमा आएको छ। बुधबार लोकसभा बैठक जारी रहेको समयमा दुई अज्ञात व्यक्ति एक्कासी बैठक कक्षमा प्रवेश गरेपछि बैठक नै स्थगित गरिएको छ। भारतीय संचार माध्यमका अनुसार उनीहरू दर्शक बस्ने कक्षबाट बैठक कक्षमा हाम फालेर प्रवेश गरेका थिए। उनीहरूलाई सांसदहरू र सुरक्षाकर्मीको संयुक्त प्रयासमा नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। कांग्रेस आईका सांसद अधीर रञ्जन चौधरीका अनुसार दुई युवक ग्यालरीबाट हाम फालेर बैठक कक्षमा प्रवेश गरेका थिए। उनीहरूले केही फ्याँकेका थिए, जसबाट ग्यास निक्लिएको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।